संसदमा उठेका विषयभन्दा पनि मन्त्री र मन्त्री वरिपरिकाहरूको भनसुनमा मन्त्रालयद्वारा विनियोजित बजेट पुनः विनियोजन नै गर्नु आवश्यक छ। असारमा मलको हाहाकार छ, सरकार के गर्दैछ? असारमा पुँजीगत बजेट दिनको 1.5 अर्ब 2 अर्ब रुपियाँ खर्च भइरहेकोमा महालेखा परीक्षकले पनि आपत्ति जनाएको छ। पञ्चायत र बहुदल जस्तै यो गणतन्त्रको सरकार किन हुन्छ प्रश्न उठिरहेको छ। श्रम तथा रोजगार मन्त्रालयको म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। सेभ the चिल्ड्रेनले 1/3 नेपाली बालबालिका कुनै न कुनै श्रममा लाग्न बाध्य भएको रिपोर्ट तयार गरेको बारे सरकारी धारणा के छ? युवालाई विदेशमा होइन स्वदेशमा रोजगारी दिनुपर्ने, उद्योग प्रतिष्ठानमा श्रमिकलाई 51% अंश दिएर उत्पादन बढाउनुपर्ने, वैदेशिक रोजगारीको नाउँमा ठगी गर्ने म्यान पावर कम्पनीहरूलाई खारेज गरी जिउ मास्ने र बेच्ने मुद्दा चलाउनुपर्ने, श्रम अडिट गर्नुपर्ने, युवा बेचबिखन मन्त्रालयको आरोपबाट मुक्त हुनुपर्ने, दलालहरूले नेपाल भारत खुल्ला सीमा दुरुपयोग गरी युवाहरूलाई युद्धग्रस्त देशमा समेत बेचबिखन गरिरहेकोलाई रोक्नुपर्ने, राज्य कोषबाट पारिश्रमिक र सुविधा पाउने सबैलाई वर्षको 15 दिन सार्वजनिक संस्थान र खेतीमा अनिवार्य श्रम गर्ने व्यवस्था गर्नुपर्ने, 70 वर्ष पुगेका सबै ज्येष्ठ नागरिकलाई मासिक रु 3000 सामाजिक सुरक्षा भत्ताको व्यवस्था सामाजिक न्याय अनुरूप नभएको गरिबलाई बढी दिनुपर्ने, तलब वृद्धिभन्दा महँगी र भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, निजी क्षेत्रका श्रमिकहरूको लागि मात्र ट्रेड युनियनको अनुमति दिनुपर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। हिमाल पहाड तराईलाई रज्जु मार्गले जोड्नुपर्ने, काठमाडौँ बारा द्रुत मार्गको निर्माणको नाउँमा ललितपुरको खोना र बोङ्गाका सम्पदा र खेतीयोग्य भूमि विनाश रोक्नुपर्ने, द्रुत मार्गको विकल्पमा रोपवे सञ्चालन गर्नुपर्ने। देशको सन्तुलित विकास गर्न गाउँपालिका र नगरपालिकाहरूलाई भौगोलिक अनुकूलता अनुरूप 5 देखि 10 लाखको सहर विकास गर्नुपर्ने, 2 खर्ब रुपियाँ लाग्ने द्रुत मार्ग आवश्यक नहुने, यसो गरेको खण्डमा सडक जाम नहुने, गाडीको इन्धन खेर नजाने र व्यापार घाटा कम हुने। भारी सवारी साधन टिप्पर लगायत काठमाडौँ उपत्यकाको सडकमा सञ्चालनले सडक जाम र प्रदूषण बढेको, इन्धन खेर गइरहेको रोक्नुपर्ने। सातवटै प्रदेश राजधानीमा ट्राफिक चिन्ह र सङ्केत बत्ती राखी गाडी सञ्चालन गर्नुपर्ने, राजमार्ग बाहेक अन्य सडक निर्माण प्रदेश र गाउँपालिका तथा नगरपालिकालाई जिम्मा दिनुपर्ने। सिंहदरबारले यो जुन नियन्त्रण गरेको बेठिक हो। अख्तियार स्रोत अनुसार 1848वटा अलपत्र अवस्थामा रहेको ठेक्का सम्झौता तथा परिचालन पेस्की रु 23 अर्ब लिई काम नगरेका ठेक्कामा ठेकादारसँग सरकारका नेता र कर्मचारीको मिलोमटो भए नभएको सरकारले श्वेतपत्र अविलम्ब सार्वजनिक गर्नुपर्ने, सरकारले नै सार्वजनिक यातायातको व्यवस्था गर्नुपर्ने र ट्रलिबस एवं साझा यातायात जस्तै भ्रष्टाचार गरी डुबाउनेहरूलाई कसुरको मात्रा अनुसार मृत्युदण्डको संवैधानिक व्यवस्था गर्नुपर्ने, सवारी अनुमति दर्ता र नामसारी कार्यालय तथा चालक अनुमति पत्र वितरण कार्यालय पनि भन्सार र मालपोत कार्यालय जस्तै भएको जनगुनासोलाई सम्बोधन गर्नुपर्ने, सडक निर्माण र कालोपत्र गर्ने उपकरण जिल्ला जिल्लामा सरकारले नै व्यवस्था गरी अमानत वा उपभोक्ता समिति मार्फत काम सम्पन्न गर्नुपर्ने, ठुल्ठुला ठेकादारसँग मात्र हेभी इक्विपमेन्टको सामान हुने, सरकार ठुला ठेकादारभन्दा किन कमजोर देखियो? काठमाडौँको सडक जाम समाधान गर्न नसक्ने सरकारले अरू के गर्ला भन्ने जनताको गुनासोलाई सम्बोधन गर्नुपर्ने, काठमाडौँ उपत्यका र प्रदेश राजधानीहरूमा विद्युतीय गाडी अविलम्ब सञ्चालन गर्नुपर्ने। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। नेपालमा जलविद्युतको इतिहास सुरु भएदेखि कुन कुन वर्ष कति जलविद्युत उत्पादन भयो, के कारण जलविद्युत उत्पादनले तीव्रता लिन सकेन, सार्वजनिक गर्नुपर्ने। आधारभूत आवश्यकता जस्तै खाना पकाउने, पानी ताने, लुगा धुने, खाना सुरक्षित राख्ने फ्रिज आदि कामकोमा विद्युत उत्पादन बिजुली सस्तोमा दिनुपर्ने, निजी क्षेत्रको भर नपरी सरकारकै नेतृत्व र लगानीमा जलविद्युत उत्पादन गर्नुपर्ने, नेपालको विद्युत नेपालीले नै बङ्गलादेश लगायत अन्य देशलाई बेच्नुपर्ने, माथिल्लो कर्णालीको विद्युत भारतले बङ्गलादेशलाई बेच्न दिन नहुने, माथिल्लो कर्णाली जलविद्युत परियोजनाको भारतीय कम्पनी जीएमआरलाई पटक पटक म्याद थप गर्नुभन्दा सम्झौता खारेज गरी नेपालले नै बनाउनु पर्ने, सिक्ता सिँचाइ परियोजनाको नहर परीक्षणमा नै भत्किएको र 10 अर्ब रुपियाँभन्दा बढी भ्रष्टाचार भएको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने। सिक्ता सिँचाइ आयोजनाका तत्कालीन निर्देशक रमेश बस्नेतले 1देखि 2% कमिसन खाएको समाचार प्रकाशित भएकोले दोषीलाई कारवाही गर्नुपर्ने। मझौला र ठुला उद्योगलाई अलग फिडरको व्यवस्था गरी बिजुली उपलब्ध गराए जस्तै कृषिको लागि किसानलाई अलग फिडर राखी विद्युत उपलब्ध गराउनु पर्ने। भारतसँग 500 मेगावाटभन्दा बढी बिजुली महँगोमा खरिद गरी लोड सेडिङ अन्त्य गर्नु भारतीय पिछलगु हुने हो। विदेशीसँगको पिडिए खारेज गर्नुपर्ने। नेपालीकै लगानीमा जलविद्युत।